गुड मर्निङ साथीहरू, हेलो एन्ड नमस्ते, welcome back to my new video. So आजको ब्लगमा यहाँलाई स्वागत छ। म बोल्नुभन्दा पनि फर्स्ट अफ अल त सरी यार, एकदमै सरी यार। 10 दिनसम्म हराउनु भनेको त सानोतिनो होइन नि। 10 दिनसम्म चाहिँ यो कहाँको होला त, यसले भ्लगै गर्न छोडो, यो मराउने यार, एक दिन त भातै नखाइदिउँ भन्ने भएको त होला। म मरेको पनि छैन अनि भ्लग गर्न छाडेको पनि होइन, बाध्यता परिस्थितिले यस्तै बनाउँदो रहेछ यार। टन्सिल हो कि, टन्सिल भएर यस्तो गाह्रो भयो नि सुत्न पनि। जुन चाहिँ जाडोको मौसम छ अहिले त, अनि जाडोको मौसममा अलिकति चिसो खाएपछि फ्याटै भेटिहाल्छ कि, त्यही भएर आफ्नो स्वास्थ्यको लागि ख्याल गर्नु होला साथीहरू। म जस्तो लत्ता चाहिँ नछाड्नु होला। अनि हेर्नु न, हेर्ने हो टन्सिल कस्तो आइरहेको, देखिँदैन होला देख्न त, त्यही पनि हेर्नु ल मजाले देखिएको छ। यस्तो गाह्रो भएको छ नि बोल्न पनि यार। 3 दिन जति त्यही कारणले भएन। अनि अर्को चाहिँ मेरो 5-6 दिन चाहिँ अब भनौँ न त्यस्तै त्यस्तै कारणले गर्दाखेरि भ्लग गर्न पाइनँ, अलिकति अल्छी भएँ। एकदमै जाडो बढ्दैछ, एकदमै न्यानो भएर बसौँ। लामो एउटा सिरकले नि बेलुका त थाम्दैन यार जाडोलाई, यस्तो जाडो भएन यार, मुटु लोक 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 काम गर्छ, यस्तो काम छ नि। ल अनि आज कलेज पनि हो, फर्स्ट दिन कलेज। अब एक महिना जति घरमा लम्पसार परेर सुत्यो, अनि अब एक दिन जाँदा चाहिँ कस्तो अनौठो भइरहेको के, पानी छोइसक्नु छैन साथीहरू बिहान बिहानको त। आम्मामामामामा, यस्तो चिसो छ नि, हातमा लाउनु बित्तिकै हात त कक्रिन्छ। ए मुखमा कसरी लाउनु, मुख धुन पनि गाह्रो छ, यसो यसो गरेर हिँड्ने बेला भएछ अब त कलेज पनि। यस्तो जाडो भयो नि। ल भयो, मुख धोएँ मैले। सब बल्छिछन्, सब सुतिरहन् अब, त्यही हो। दुध छ छैन, पहिला दुध हेरौँ अनि अब चिया खाऊँ बिहान बिहानै तातो चिया। ओहो दुध त रहेछ नि। हिजो भाउजूले महीसै पनि लिएर आउनु भएको छ, माइत गएर दही सही पनि ल्याउनु भएको छ। अब टन्सिल चाहिँ खाँदा भएन, के गर्नु, अब टन्सिल निको हुन्जेलसम्म त रहन्छ कि रहँदैन, रह्यो भने त खानुपर्छ, नभए त अब खान पाइएन। त्यही हो, चिया त खानै पर्छ यार, दुध चाहिँ अब चिया सिया पकाउँछु चट्ट लाएर बिहान बिहानै। अब चिया बिना फेरि यो हुन्छ कि जिउ तातो हुँदैन, फुर्तिलो नि हुँदैन। चिया खाएपछि त तातो हुन्छ जिउ, अनि चाहिँ फुर्तिलो पढ्नतिर पनि ध्यान हुन्छ। आहाहाहाहा, लिए बिहान बिहानै तागत दिने पोसिलो तत्त्व भनेकै चिया हो कि। अब यति नखाइ त कलेजमा पुगिँदैन, जाडोले लगलग काम छुट्छ, यति भए तातो हुन्छ नि त जिउ। अब यति खाएर चाहिँ कलेज पुगिन्छ, ढिलो पनि भइसक्यो, अब छिटो छिटो खाएर निक्लिहाल्नुपर्छ। कलेज फेरि फर्स्ट दिन भएर यस्तो अप्ठ्यारो भइरहेको कि मलाई कलेज जान आज। फर्स्ट दिन सबैलाई त्यस्तै हो कि, कलेज जाने अप्ठ्यारो अप्ठ्यारो लागिरहेको। यार हिजो लुगै उठाउन बिर्सेछु नि। ए भगवान्, अब यस्तो शीतमा हेर त, दिमाग पनि किन यस्तो भ्रष्ट हुन लागेको हो नि। हिलै छ अब यस्तो लाग्छ जानु। छु ए भगवान्, यस्तै भएछ कि मेरो अहिले मती मती खुस्किन पनि लागेको छ।
त्यही भएर भ्लग पनि गर्न पाएको छुइनँ कि। यही हो मेरो कारण भनेको, मती खुस्किन आँटिसक्यो मेरो। पेन चाहिँ लगाएर राखेको छु, सर्ट चाहिँ यत्तिकै छोडिदिएर हिँडेको छु। भ्रष्टै भइसक्यो दिमाग। अब यस्तो हिलो लगाएर पनि जानै पर्छ, के गर्नु अब जान्छु भनिसकेपछि त। अच्छा के साह्रो जाडो हो। भित्रबाट यस्तो हानिक लगाएपछि त अब सेफ्टी भयो नि त, अलिअलि हिले भए पनि चल्छ कि। अनि आज अब फर्स्ट दिन गइदियो कलेज पनि, केही छैन, जाडोले अलिकति जाडो जाडो मौसम छ आज। हेरौँ न बाफ कस्तो उडिरह। अब 12 लास्ट हो, एकै वर्ष छ, पढ्न नि पाइँदैन, अनि त्यही भएर अब चाहिँ गइस। ओ अनि तैँले त्यो उताबाट आउँदै अर्को एउटा केटाले देखिस्, त्यो यो के अरे कालो कालो छ नि त्यो कुशलले दनुहार।
ओहो,
अनि के छ त नि?
ठिकै छ हौ।
हट, धेरै पछि यार, धेरै पछि, आफ्टर लङ टाइम पछि हामी एक डेढ महिनापछि अब कलेज जाँदैछौँ आज। अनि कुशलले आफ्नो गर्लफ्रेन्डलाई नि भेट्छ कि कस्ती भएर आएकै छ।
गर्लफ्रेन्ड छैन कता हो?
केही छैन, सिङ्गल छ त नि है त।
अनि के जाडो हुन्छ हिँड्ने आउँदा के जाडो?
राम हेर, म यत्रो हाइङ लगाएको छ नि, कस्तो जाडो भइरहेको मलाई त।
मलाई छैन, तातो भइरहेको जिउ त्यत्तिकै हिँड्ने नि।
अब गरम मुला आगो तापेर होइन, आगो ताप्दै बस्नुपर्छ। अब पढ्न त उयो, यस्तो जाडोमा हात पनि लाग्छ क्या त लेख्न। ब्यागभरि चाहिँ नथाउनु मलाई कपी, यहाँ बोक्न सकिरहेको मजा छ। बिहानै अब चट्ट उपर खुटी लाएर बसिरहेको छ। अनि बिहानको घाम ताप्न एकदमै मजा आइरहेको छ। बिहान जाडोले गर्दाखेरि भित्र हाइनिक लाएर आएको थियो, अहिले त यार खोलेर नाङ्गै घर जानु जस्तो भइरहेछ। हाम्रो खाजा खाने टाइम टिफिन सिफिन हुँदैन नि त 11को एक घन्टी। ओ my God, मेरो फ्यान हो। ल यार स्कुलमा फ्यानै फ्यान छ। ओहो हो र, ल ल ल ल
अस्ति भर्खरै तिमी टुर गएर आएको होइन, नखाने हो त हात मिलाइदिउँ न।
ल म ल के गरिहाल्छु ल ठिक छ।
बिग फ्यान यार, बिग फ्यान, धेरै ठुलो फ्यान हो उसको।
ट्याक्क खाने बेलामा खाने केटा यार, मास्क हुनुपर्छ भनेर जाँठाहरू।
त्यो के भन्छ अरे, एउटा केटीहरू छैन यार, बिजोग छ, सबै सुट्टा सुटीहरू मात्रै छ।
ल भन, कलेजमा त केटी छैन, म त झन् के।
तिन दिन घुमेर आएको होइन, एउटाले होइन 5 दिन भनेको थियो, त्यो तिमीले भनेको 5 दिन त, अर्कोले होइन 3 दिन हो, 3 दिन भन्छ।
बिहान भात सात भुटेर लिएर आएको खाजा खाऊँ भन्छ, म यस्तो लिएर आउँछ खाजा। के हो यो, यस्तो लिएर आउँछ यस्तो सबै नखायो भने म नि खान्छु।
ल नधरिरहेको म त सकियो होला नि।
ल यस्तै छ अब खाजा, के गर्नु यार, बिहान बिहान डाइट पेल्नुपर्छ, तर मैले पेटलाई असर गर्ने खाइरहेको छु।
पहिला 12 पढ्दाखेरि म त्यहाँ पिसा फेर्न गइदिएको होइन, केटीहरू आउँदो रहेछ कि केटीको टोइलेट रहेछ, म त साइको भएको मुत्यो मुतेर हिँडेको हेरिरहेको
बसेर मुतेको उठेर,
तुम्हें शर्म है कुछ? कुछ शर्म आया है?
बसेर कि मुतेर उठ्यो त, मुत्यो त। केटीको टोइलेटमा त बसेर मुत्नु पर्यो त। ए केटा त के कुरा गर्नु थाल्यो। त्यही हो, घर जाने बेला हुन आँटो, मजा घाम तापेर बसिरहेको छ। अब कोठामा त बसिसक्नु भए पो त जाडोले आमामामामामा जाडो बढ्न थालेको। ए अब झ्याप्प लाएर घाम तापेर बस्नु त, घाम पनि अहिले त गएछ कि, घाम मरिहालेछ नि त्यसका बाउको। सकिँदैन कोठामा बस्न त। अब गर्मी हुँदा नि कोठामा बस्न सकिनँ, जङ्गलतिर कुदियो। अब जाडो हुँदा नि कोठामा बस्न सकिनँ, घाम ताप्न यसरी बाहिर निक्लिनुपर्छ। जे गर्दा नि हुँदैन। फेरि यस्तो चिसोमा मलाई के खान मन लागेको, खान मन लागेको भन्दा नि देखाउन मन लागेको कि। अब फेरि के चाहिँ देखाउन आँट्यो भन्नुभयो होला, त्यस्तो होइन केही, यसो सानोतिनो हेर्नु न आइटम फेरि। ए यो देखाएकै हो जस्तो लाग्यो होला। अलिकति आज यसो स्पेसल बनाएर खाइदिउँ न आइटम मिलाएर भनेर। अब हुन त खाना खान बेला भइसकेको, त्यही पनि अब आइटम धर्दै धेर छ क्या मेरो। यता दही छ, यता मही छ, यता सुन्तलाका दाना छन्। घाममा बसेर सर खानुको स्वादै फाल्टै हुन्छ क्या। भयो, धेरै दिन भ्लग पनि नगरेको, अनि यसो बोल्न पनि जान छोडेछु यार, के भने भन्ने।
म खान्छु हेर्ने ल। अब भन्न त केही पनि भन्दिनँ म, सब पोलेर खाइसकेको छु, के भन्ने भन्ने। अब खाने बेला बोल्न नि हुँदैन भन्छन्। अब खाएकै हेर्नु ल, फेरि नरिसाउनु नि देखाउँदै खायो भन्दैन। अब बजारमा पाइन्छ त सुन्तला स्याउ, यस्ता सुन्तलाले भक्कु पाउँछ बजारमा। मलाई नि यसो खाएको फोटोहरू ट्याग गरिदिनु। घाम गइगयो नि, घाममा बसेर यस्तो सुन्तला खानुको स्वाद त। तीमाथि लोकल मही सुनाएको होइन है, सुनाएको होइन। छ्या, अति भइगयो। हजुर के राख्नु भएको छ त्यहाँ? के राख्नु भएको? आउनु है सुन्तला, घाममा बसेर खान। के छ? कहाँदेखि गरेर राख्नु भएको? ए कहाँ राख्दिनु? किचनमा? किचनमा? सन्तोकले खाना पनि दिँदैन। आनन्द बसेर स्वादले खाइरहेको थिएँ त्यसका बाजे। ल के छ कमला? अनि सन्चै आरामै हो? धेरै पछि मेरो क्यामेरामा कैद भइस् त नि त।
तिमीले क्यामेरा नै ओपन गर्दैनौ।
हो र, सबैजना क्यामेरामा कैद भएको धेरै दिनपछि, 10 दिनपछि होला। सबभन्दा सानो मान्छे पनि धेरै पछि क्यामेरामा कैद भयो जस्तो छ। अनि के कस्तो लागेको छ त म्याडम मेरो क्यामेरामा देखा पर्यो हजुरलाई?
के छ बहिनी भन्न,
म्याडम बोल्नु न।
कस्तो फिल
अनि के कस्तो भइरह? अनि बिजनेस तपाईँको के कस्तो चलिरहेछ?
कसरी चलिरहेछ जिन्दगी?
अनि जिन्दगी अरूलाई सतारै जाने हो तिम्रो? हो तिम्रो यो जिन्दगी अब अरूलाई सतारै जाने हो? अनि रोकेरै गर्छ अनि सताउँदिनँ त। अनि यो बारीतिर पनि हेर न अब, ओहो
आज है, आज
यसो बारीतिर पानी नलाएको नि धेरै भयो त। मैले नलाइकन लगाएको कस यहाँ छ बारीमा कहिले?
लसुन मारे यसलाई म लाउँछु, त्यो ढङ्ग पुग्दैन त, यसो छुयो उसले
ल ल ल ल साथीहरू, आजको भिडियो मैले यतैतिर इन्ड गरिदिन चाहेँ। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब आउँछ भ्लग। अलिकति म स्वास्थ्यमा मेरो सुधार आइसक्यो। बिहानसम्म टन्सिलले फ्याटफ्याट पराएको थिएँ, अघि मैले त्यस्तो चिजहरू खाइदिएँ। अब यसको रिजल्ट के आउँछ, अब सन्चो भयो भने आउँछ भ्लग डेली, चिन्ता नगर्नु। कति बोलेको? ल thank you so much for watching this video. Love you all, bye bye.